हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु म हजुरहरूको सामु सुकिता भ्लग्स डेली भ्लग लिएर। अनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब परिवारहरू। हामी पनि सबै परिवार सन्चै रहेको जानकारी गराउँदै भिडियो सुरु गर्दैछु साथीहरू। अनि आज चाहिँ म भात पकाउँदै सुरु गरेको भिडियो चाहिँ साथीहरू एकैचोटि। अब बिहान अब हुस्सु लागेको छ त्यस्तै छ। अनि तपाईँहरूकोतिर कतिको हुस्सु लागेको छ कि छैन? हाम्रोतिर चाहिँ एकदमै हुस्सु लागिरहेको छ अहिले चाहिँ। अनि त्यही भएर म चाहिँ भिडियो पनि सुरु गर्दैछु साथीहरू। आज चाहिँ म चाहिँ एकदम मेरो यहाँ आलु छ, यो चाहिँ नयाँ आलु आउनु थालिरहेको छ है। अनि यहाँ न्युटोला र आलु, अनि यहाँ केलाएर राखेको छु लसुन, लसुनको न्युटोला र आलु, लसुन र टमाटर पिस्ने साथीहरू। अनि ग्वाम कि ग्वाम ग्वाम कि ग्वाम खान सबैले छ। जाडोमा त जस्तै भए पनि रुच्छ, जाडो नहुँदा पनि मलाई नरुच्ने भन्ने चाहिँ हुँदैन, सबै नै रुच्छ। तर अनि जाडोमा त झन् अझ जे पनि मिठो हुन्छ। अनि त्यही माथि अझै यो लसुन र यो के भन्छ अनि उसको न्युटोला पिसेर त साह्रै झन् मिठो हुन्छ कि साथीहरू। अनि म चाहिँ अब आजको दिनमा मेरो भिडियो चाहिँ के कस्तो आउँछ म चाहिँ हजुरहरूमा चाहिँ राख्ने कोसिस गर्दैछु साथीहरू। अनि त्यसो भन्दा यहाँ तेल पनि हालेको थिएँ। अनि मैले अब न्युटोलालाई चाहिँ मैले कल्टाङ कुल्टुङ पारेर तारेर निकाल्ने साथीहरू। अनि यो चाहिँ सानो खालको न्युटोला छ नि त प्याकेटवाला, अनि यो खुल्लावाला चाहिँ अब ठुल्ठुलो हुन्छ, यो चाहिँ प्याकेटवाला चाहिँ मसिनो हुन्छ है। अनि यतिखेर त अब थुक्पा पनि एकदमै मिठो हुन्छ नि त है, पकाएर खानु चिसोमा थुक्पा न्युटोला र आलुको झोल बनाएर पनि मिठो हुन्छ साथीहरू। अनि यस्तै छ मेरो पारा, सुकिताको पारा यस्तै छ है। जाडो छ, अब कहीँ जान सकिँदैन पनि, भ्याउँदैन पनि, पाउँदैन पनि। त्यही भएर म चाहिँ अनि जे छ घरमा त्यसैको म चाहिँ भिडियो बनाइराखेको छु साथीहरू। ए साथीहरू, यो चाहिँ अब खरिसकेछ है, डढी पनि सकेछ। यहाँ क्यामेराहरू फिट सिट गर्दा त है के भनेर प्याज पनि पड्काइदिएको साथीहरू। अनि प्याज मात्रै पड्काउने हो, अरू केही नपड्काउने छ। यो उता हाल्नुपर्छ होला, हालेन है फेरि। खोइ अब अहिले हाल्दा चाहिँ कस्तो हुन्छ है। यो पनि हालिदिएको मैले। अब यो प्याज खरिन्जेल कल्टाङ कुल्टुङ त पार्नु नै पर्ने हुन्छ है। अनि त्यतिखेर मेथी पनि अब खरिन्छ, यो खरिँदै मेथी पनि खरिँदैछ, मेथी पनि। मेथी र सुरुमा चाहिँ अब मेथी हाल्नु पनि म चाहिँ बिर्सेछु साथीहरू, त्यही भएर अनि अब कन्टाङ कुन्टुङ कन्टाङ कुन्टुङ पार्ने हो। बेसार पनि एड गरेँ। अब यसैमा म आलु पनि एड गर्छु। अनि साथीहरू कन्टाङ कुन्टुङ बनाउँछु अनि है। अनि सब आलु लगाएँ सके सबै। अनि म चाहिँ अब यसलाई छोड्दै पकाउँछु। अनि यता लसुन अदुवाहरू पनि किच्याउनु पर्ने हुन्छ, टमाटरहरू पनि काट्नुपर्ने हुन्छ। टमाटर चाहिँ यहीँ म अचार बनाउने टमाटर चाहिँ यहीँ एड गर्छु साथीहरू, यहीँ पाक्दै गर्छ। टमाटर पनि मैले हालेँ साथीहरू। त्यही अब यो पाकेपछि म निकालेर अचार पिस्नेवाला छु। अनि अब यहाँ नुन पनि हाल्नेवाला छु नि त, नुन पनि हाल्नु पऱ्यो नि त है। अनि अब यो चाहिँ मैले लसुन अदुवा किचाइसकेको छु। अनि मैले मसला पनि एड गरेको छु है त प्याज। अनि अब यसलाई चाहिँ म यहाँ यसरी मिलाउनेवाला छु है त। यो अब यसरी लाउने हो यसरी। अनि यो पनि पाक्दै गर्छ, अनि टमाटर नि पाक्दै गर्छ, अचारको लागि टमाटर नि पाक्दै गर्छ। अनि यो पनि लाउने हो। अनि यसरी बनाउने। अनि यसलाई चाहिँ मस्तले छोपिदिने है साथीहरू। साथीहरू मैले चाहिँ अचार नै पिसेर यस्तो भइसक्यो है। अचार यस्तो भयो लसुन टमाटर पिसेर। अनि यहाँ पनि मैले यसरी बनाइसकेँ साथीहरू। यो चाहिँ अब मजाले पाकेको छ आलु पनि, अनि रस पनि बाक्लो।
अलिक बाक्लो होस् भनेर मैले चाहिँ अनि यस्तो गरिराखेको छु। अनि अब यहाँ मैले चाहिँ पानी उमालिराखेको छु साथीहरू। अनि यो पानी हाल्नुपर्ने हुन्छ कटङटङ पारेर। अब हामी धेरैजना छौँ अनि त्यही भएर अब रस पनि धेरै नै हाल्ने हो कि साथीहरू। अनि कत्रो हालेको रस मिठो हुन्छ के भन्नुहुन्छ होइन कमेन्टमा, मिठै हुन्छ। अब हामी धेरैजना छौँ नि त, अनि त्यही भएर अब पुग्दैन हामीलाई, त्यही भएर अनि मिठै हुन्छ। अनि रस पनि हाल्ने बित्तिकै अब उम्ल्यो पनि नि त यो। अनि मैले चाहिँ टमाटर अब यो कलर आओस् भनेर अलिक धेरै हाल्छु कि अब यो, किनभने हामी चाहिँ अब कलरहरू केही पनि युज गर्दैनौँ, प्रयोग गर्दैनौँ नि त। अनि त्यही भएर अनि म चाहिँ अनि लु आज मेरो तरकारी यो पनि हालिदिएँ। पाक्यो है साथीहरू मेरो तरकारी चाहिँ। हजुरहरूको लागि चाहिँ अब नमिठो लाग्छ। अब यो थोरै परिवारमा एकजना दुईजनामा मात्रै हुनेहरूलाई त साह्रै नमिठो लाग्छ, किनभने अब यो अब यसरी एक एक कराई अनि फेरि अब थोरै रस त हुँदैन नि त। मेरो देवर अनि नानीहरू पनि अब अलिअलिको रसले चाहिँ हुँदैन, अनि त्यही भएर मैले चाहिँ धेरै नै बनाएको के। अनि यी यसरी पाक्यो है साथीहरू न्युट्रोला र आलुको झोल। दुईजना चाहिँ खाँदैछ, एउटा चाहिँ आएकै छैन, कतिखेर आएर खाने हो। यी यसरी दिइसकेको छु। माइला काका त झन् कति धेरै खाइसक्यो। यसरी छ है साथीहरू न्युट्रोला र भात चाहिँ। अनि यसको चाहिँ मुछिसकेर मिठो मिठो हुन्छ के। मेरो छोराछोरी चाहिँ यसरी साह्रै मन पराउँछ। पानी खाने, मेरो देवर पानी माग्दैछ। पानी पनि साथीहरू हामी चाहिँ अब नानीहरूलाई पनि मजाले मन तातो नै दिइरहेँ। तिमीहरूको पनि स्कुलमा पानी लाने उ ल्याएन, चिसै दिनु रे, ओ ओ ओ गर्दै कराउँदै है, कोही चाहिँ चिसै दिनु रे, ऊ कहिले चाहिँ अब तातो दियो भने तातो दिइस् भन्छ, चिसो दियो भने चिसो दिइस्। गाह्रो छ मलाई यस्तो छ। अनि तिमीहरूको नि ऊ बोतल ल्याइनस् होइन, पानी बसाउनु पर्ने हुन्छ यिनीहरूलाई नि तातो बोतलमा पानी लगाइदिनु पर्ने हुन्छ है साथीहरू। साथीहरू हामी चाहिँ आज जुनार खानु आँटेको है, मुकबाङ हाम्रो जुनार मुकबाङ। मैले चाहिँ यस्तो ताछिसकेको छु, अब यसलाई काट्ने हो। अनि कम कम खोर्सानी पिसेर खाने हो है।
मामु मैले भागिहालेँ है।
अनि यो तपाईँहरूलाई चाहिँ मनपर्छ कि नै कमेन्ट गर्नुहोला है। तर मन नपर्ने त खासै छैन होला, सबैलाई मनपर्छ होला। म चाहिँ अब यो बोक्रा त्यहाँ त्यस्तो छ, अनि यहाँ चाहिँ म तास्दैछु। आज अलिक हुस्सु लाग्दैछ, अलिअलि घाम लागेछ, अनि अब यो जुनार बिग्रिजान्छ अनि खाइहाल्नु पर्ने हुन्छ। म चाहिँ दाना साना पनि निकाल्दिनँ, यसो नै चरचर काट्ने हो, प्वाक प्वाक खाने हो साथीहरू। आउनु है खाने मन छ भने सुकिताकोमा। ए साथीहरू अचार पनि अचारका साथमा तयार बनाइसकेको छु। अनि मेरो छोरी चाहिँ फाल्टै खान्छ अरे, ल थाप्लु केमा। अनि अब हामी आमा
नुन पनि खाएको छु है।
छोरा खाने।
नुन पनि खाएको छु है।
ल ल ल नुन पनि खाएको छस्। ल कति यति
अझै
त्यति नै धेर खाँदैन यस्तो।
यतै पछाडि।
ल ल ल आइज साङ्केत। हामी आमा छोरा चाहिँ यसमा खाने। यहाँ अब खाएको नि भिडियो बनाऊँ होला, अरूभन्दा पनि यो के भन्छ अरे यिनीहरूको चाहिँ भुजा र केदाक्ती पनि खाँदैछ है। सानो त भिडियो नबनाउने होला होइन। यसरी मैले चाहिँ गरेको छु है साथीहरू। अब भिडियो पनि बनाउने, जे कुनै भिडियो त बनाउनु पर्ने हुन्छ नि है। अब कस्तो तर कालो न कालो देखियो त, के भएर कालो देखियो। यिनीहरूको चाहिँ अब भुजा पनि साथीहरू हामी चाहिँ यसरी खानु लागेको। अब यो अचार चाहिँ अब सबै नखाँदा भरे पनि काम लाग्छ नि त। यहाँ एक छेउमा यहीँ राखेर गर्ने है साथीहरू। लु लु खा, मोल्नु पर्ने थियो, मोलिएन, अब चोबेरै खाने हो
अनि म त यहाँ खाँदैछु आफ्नै भागको।
साथीहरू। याम्मी मेरो छोरी चाहिँ यसकै भागको खाँदैछ अरे साथीहरू, मिठो छ छैन? यो उसँग जिरासँग, जिरा भुटेकोसँग पिसेर चाहिँ एकदम मिठो हुन्छ क्या साथीहरू।
साथीहरू। यम्मी।
म चटपटा खाँदैछु नि, चटपटा चटपटा आलु चटपटे।
पिरो अनि मिठो। नानी छिटो खाऊ है, त्यो अमिलो भइजान्छ नि, तितो।
हुन्छ।
छिटो खाइसक्नुपर्छ क्या, नत्र तितो हुन्छ। घाम पनि लाग्दैन, अब सुन्तला पनि बिग्रिन्छ होला। सुन्तला मुकबाङ गरौँ है भनेको खै अनि घाम नै लाग्दैन के को। याम्मी साथीहरू, याम्मी। यता पनि बिग्रिन्छ त खुर्सानी। खाइसक मिठो साथीहरू, त्यो दुइटै खाइसक है, मिठो एकदम मिठो।